आजको न्यू डे न्यू भ्लग। आएको हजुरहरू सन्चै आरामै हुनुहुन्छ र म पनि एकदमै सन्चै छु। आज चाहिँ के भिडियो लिएर आएँ त भनेर अलिकति हाइलाइट थम्बनेलतिर हेरेर थाहा पाइसक्नु भइसक्नुभयो होला। जान लागिरहेछौँ अनि बुनुले पनि डान्स गर्छिन् रे, कस्तो डान्स गर्छिन् हजुरहरूलाई म देखाउने छु। अन्तिमसम्म भिडियो हेर्नु होला र साथ सपोर्ट गरिदिनु होला है त। सो गाइस, अहिले चाहिँ हामी घरबाट हिँडिसकेको छौँ। आन्टी, म, भाइ। बुनु चाहिँ अघि नै घर अघि नै गइसकिन्। हामीलाई चाहिँ छिट्टो आउनु छिटो आउनु भन्दै थिइन्, त्यही भएर हतार हतार हिँड्दैछौँ हामी पनि। हिँड हिँड लु भाइ हिँड। भाइ हिँड्दै पुकुक पुकुक। यता हेर भाइ, यी यहाँ हेर। सो गाइस, अहिले चाहिँ हामी बुनेको स्कुल आइसकेको छौँ। अब चाहिँ जानुपर्ने हुन्छ। आइपुग्यौँ। अब बुनु कहाँ छिन्? बुनुले हामीलाई देख्ने बित्तिकै झोपेर आउँछिन्। कहाँ के गर्दैछिन्? राम राम भाइ, यता आऊ। कता? नमस्ते। म स्वागत गराइ चाहिँ एकदम राम्रो लाग्यो। ठ्याक्कै आयौँ, तर अब बुनुको डान्स पनि हुन लागिरहेको छ। कस्तो हेर्न चाहिँ पायौँ कि हामी छुटिसक्यौँ होला भनेको, तर छुटेको रहेनछौँ। एकदमै खुसी लाग्यो।
होइन, यो आमा बाबाले के विदेशका लाग्ने कुरा गर्नुहुन्छ? अझै केही वर्ष काम गर्न सकिहाल्नुहुन्छ नि।
उमेर पुगेपछि पहिलाको जस्तो हुँदैन नि त छोरा। मलाई साँच्चै नै गाह्रो भएको हो। अब यो व्यापार व्यवसाय तिमीले सम्हाल्नुपर्छ है।
घरको काम गर्दा गर्दा म पनि दिक्क भइसकेँ। बुहारी पनि ल्याउन पाए हुन्थ्यो कि, मलाई घरमा साथी पनि हुने।
यो आमा बाबा नि के के भन्नुहुन्छ? बाले काम सम्हाल, आमाले बे गर। म त विदेशतिर हो लाग्ने सोचिरहेको छु।
विदेश? होइन, के भन्छ यो? दाइ परिवार लिएर गएको यत्तिका वर्ष भइसक्यो।
ए छोरी पो आइछ।
दर्शन आमा सन्चै हुनुहुन्छ आमा?
भाग्यमानी भए।
आउन हजुरलाई फलफुल ल्याइदिएँ कि।
पर्खेर के रे?
लिनु न लिनु।
अनि सन्चै छौ? घरमा सबै सन्चै हुन्छ? नाति नातिना
सबैजना सन्चै हुनुहुन्छ आमा। अनि बुवा खै त?
आनन्दी, ए आनन्दी,
ऊ बुवा भर्खरै आउनुभयो।
ए छोरी पो आइरहेछिन्।
दर्शन बुबा सन्चै हुनुहुन्छ बुबा?
भाग्यमानी भयो छोरी। आरामै छु बाबु, तिमी आरामै छौ?
आरामै छु म पनि।
ए अनि नाति नातिना ज्वाइँ आरामै होलान् के रे?
आरामै हुनुहुन्छ। अनि भाइ खै त? भाइलाई देख्दिनँ त।
भाइलाई भर्खरै छोडेर आएँ नि नानी।
ला, म त भाइलाई भेटौँ कि भनेर अफिसको कामबाट छिटो निस्किएर आएँ कि भाइ त गइसकेछ।
अँ नि नानी, भर्खर 5 मिनट अगाडि गाडी चलाएर आएँ।
हो छोरी, साह्रै नरमाइलो भइरहेको थियो, धन्न तिमी आएछौ। आज त यतै बसौ नि।
कहाँ बस्ने फुर्सद हुनु र आमा? घरको काम, सानो केटाकेटी, अफिसको काम, यस्तै त हो नि।
हो त नि नानी, हामीलाई त अब छोरछोरीको मुख हेर्न पनि गाह्रो पर्ला जस्तो भइसक्यो। धन्न तिमी छौ, कहिलेकाहीँ भेट हुन्छ र अझै मेटिन्छ।
ला, ढिला भइसकेछ, अब त म जान्छु है आमा बा।
होइन, कति आत्तिए कि, एकछिन बस्न।
मेरो समस्या भनिहालेँ नि आमा, फेरि आउँदै गर्छु नि।
ए एकछिन रोक है, म त्यहाँ बारीबाट तरकारी केलाएर राखिदिएकी छु, तँलाई पकाउन सजिलो हुन्छ, लिएर आउँछु।
आज बसेका भयो भने के रे नानी, जान्छु भनिहाल्यौ।
हस् आमा। नानी बाबु स्कुलबाट आएर आत्तिसक्यो होला, कहाँ बस्ने फुर्सद हुन्छ र बाबा।
ल त नि नानी, आउँदै गर।
हस् बुबा।
ए ला छोरी,
आमा बा, म गएँ है।
ल अर्कोपल्ट आउने बेला नाति नातिना लिएर आएस्।
ल आनन्दी, म पनि पसलतिर गएर आउँछु है।
हुन्छ।
बुने पनि आइसकिन्। कस्तो भयो त डान्स गर्दाखेरि? राम्रो भयो। राम्रो। ल सम्झेर म त आउँदिनन् होला भनेर सोचिरहेको थिएँ, तर आइछिन्, खोज्दै खोज्दै हामीलाई खोज्दै खोज्दै आइछिन्। किन ढिलो आएको?
जान दिनुभएको थिएन।
मिस म्यामहरूले
म्यामले एउटा दाइले भन्नु थियो, दाइले जान्थ्यो भने।
यो किन ल्याएको यो?
अनि भाइ चाहिँ खै
मलाई यो लिएर आइदिएछिन्।
मैले खान सकिनँ।
भाइ घर गइसक्यो, घर गइसक्यो।
मैले भाइ खै
किन चाहिँ बुनु आएको थियो नि, त्यही भएर म वहीँ बसिराखेँ। अहिले चाहिँ बुनु आयो नि, बुनु आएपछि त बुनु सँगसँगै हिँड्नु परेको, त्यही भएर हामी हिँड्दैछौँ। कहाँ हिँडेको, कहाँ जान लागेको अरे अब हामी?
मलाई थाहा छैन।
खै तिमीले कतै पनि डुलाएनौ त मलाई। खानेकुरा डिजाइनहरू। गाइस अहिले चाहिँ हामीले बबल टी खान लागिरहेछौँ। पैसा त दिनु पर्यो।
फ्लेभर चाहिँ उहाँ भन्नु है,
ए
फ्लेभर कुन खानु छ त्यो चाहिँ उहाँ भन्नु कि।
कति पर्छ नि एउटालाई? हजुर चक्लेट। ल यो के अरे बिल, कुनै बिल लियो? ह्याप्पी हो। बबल टी खाने दिदी, बबल टी खाने भन्दै थिइन्, ल किनिदिएँ। ह्याप्पी छौ? म भएपछि त उसलाई किनिदिइहाल्छु नि होइन, त्यही भएर वाक्कै भयौँ बसेर पनि। किन उता गएको यतिलाई? सो गाइस अब चाहिँ मोमो खानुपर्ने हुन्छ। लगिदिनु भनेको होइन?
साठी, खुट्टा, गोडा, कम्मर, पेट, आँखा, नाक, मुख।
राम राम।
फर्स्ट अफ अल त सबैजनालाई स्वागत गर्न चाहन्छु र हामीलाई यहाँ बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र किन सबैजना हुनुहुन्छ, सबैजना एक्साइटेड हुनुहुन्छ होला। सो यो अबको।
खालको गेम होला भनेर खेल्न लागिरहेको थिएँ, छुक्को छुक्कै छुक्को छुक्कै गर्छन्। सो गाइज, प्रोग्रामबाट पनि हामी फर्किसकेको छौँ। प्रोग्राम चाहिँ सकिएको छैन, तर पनि हामी हिँड्यौँ। हामी कार्यक्रमदेखि आएर पनि यहाँनिर मकै खाँदैछौँ। मकै चाहिँ किनकि एकदमै राम्रो कुरा हो नि त, मकै भनेपछि त सबैजनाको फेभरेटै हुनसक्छ अनि मनपर्छ मलाई पनि, त्यही भएर म चाहिँ खाइरहेको हुन्छु यता आउँदाखेरि चाहिँ। खाँदैछौँ, आन्टी खाँदै हुनुहुन्छ, यता बुने पनि खाँदैछिन्।
दुईवटा
हामी पनि खायौँ किनकि मिठो भएपछि त खाइहालिन्छ नि होइन।
उहाँले बनाउनु, उहाँलाई दिएन।
एकदम स्पेसल तरिकाले बनाउनुहुन्छ। त खाने भनेको थियौँ, यहाँ राम्रो हुन्छ भनेर हामी यहीँ आएर खायौँ।
हाई भन्नु न, यता हाई भन्नु न।